दिदी, तपाईँ त कति मासु र भात खानुहुन्छ र पनि कस्तो घट्नुहुन्न त, कति पातलै हुनुहुँदो रहेछ त भन्नुहुन्छ फेस टु फेस देख्नेले क्या। अनि म खाना त धेरै नै खान्छु, देख्नु नै भएको छ होइन। अनि त्यो यस्तो नि त दिदी पनि खाने होइन, त्यो मिनेटी पछि खाना चाहिने उग्राइराख्नु पर्ने, भैँसीलाई उग्राए जस्तो। अनि त्यस पछाडि काम गर्ने बेलामा चाहिँ टाउको दुखो भुँडी दुखो भन्ने, बुढोलाई दलाउने, लौ बुढो भन्नु, खालि यस्तो मुख पारो गलेको गाँड जस्तो भन्थ्यो दुर्गा प्रसाई, त्यस्तै मुख पारेर सुतिदियो बुढी चाहिँ। अहिले ज्यान नलागेर के लाग्छ त नि। ए म त अस्ति एक थाल भात खानुपर्छ, अनि कति तक छ अझै हेर्नु, क्यामेरामा अटाउँदैन, खानुपर्छ अनि मस्तले काम गर्नुपर्छ, अनि पो ज्यान लाग्दैन त। खाएर ज्यान लाग्ने भन्ने होइन त, काम गराइ कति छ तपाईँको, खटाइ कति छ, त्यहाँ फरक भर पर्छ क्या। कपालहरू र नुहाएर पोको पारेको थिएन, कोर्न त भ्याएको छैन। साग भन्नुहुन्छ भने एउटा मुठो सिँगै मलाई पुग्दैन, त्यस्तो आलु चाहिँ त्यति खान्न म, मन पर्दैन। मोही नभई नभई हुँदैन, काँक्रा मुला यसो उसो पनि नभई हुँदैन, मासु नभई हुँदैन। अब निग्रोको सिजनभरि मलाई निग्रो मात्रै हो। मिठो चाहिँ के साह्रो हो नि, फेरि म पकाएको क्या, मैले पकाएको कति मिठो लाग्छ मलाई त। कतिखेर बिहान हुन्छ, कतिखेर रात। अब दिउँसो पनि एक बटुकै राखेको छु भात, 3 बजीतिर फेरि यिनी भात निकाल्यो खाइगयो, दिउँसो चाहिँ दाल खान्न। ल त्यही भन्न आएको ल। को आयो फेरि?